छ? नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
तपाईँहरू यहीँ हुनुहुन्छ नेपालगञ्जमै?
नेपालगञ्जमै छौँ। अब हुन त
तपाईँको ड्युटी पुष्पलाल चोकमा हुन्छ।
हुन्छ।
वाटर पार्क नजिकै चाहिँ यसरी रातो नम्बर प्लेटका गाडीहरूले बकाइदा प्रचार गरेर हिँडिरहेका छन् मान्छे बोकेर।
हजुरलाई मैले एउटा कुरा भने सर,
तपाईँहरू चाहिँ कतातिर हेर्दै हुनुहुन्छ? नयाँ सरोकार र जिल्ला ट्राफिक प्रहरीको समन्वयमा यसरी रातो नम्बर प्लेटका यी गाडीहरू जुन चाहिँ सवारी बोकेर हिँडिरहेका छन् नियम विपरीत, उनीहरूलाई कारबाही गरिँदैछ नेपालगञ्जमा। अब यो नियमसँग छ कि छैन?
तिनीहरूको
यसरी लेखेर मान्छे बोक्नु भएको छ।
यो पाउँदैन, यसलाई प्रयोजन विपरीत जरिवाना हुन्छ हजुर।
अब यो कहानी तपाईँले यति बेला हेर्नुहुन्छ भने यी रातो नम्बर प्लेटको गाडी यति बेला सवारी बोकेर चाहिँ यो हाइवेमा हिँडिरहेको अवस्था छ। कहाँ जाँदै हुनुहुन्छ?
सुर्खेत।
सुर्खेत जाँदै हुनुहुन्छ?
हजुर।
यो हजुरको प्राइभेट गाडी?
हजुर।
ए, घुम्न आउनु भएको थियो?
हजुर।
कहाँसम्म घुम्नुभयो?
यहीँ बागेश्वरी।
बागेश्वरीसम्म?
हजुर।
यो गाडी त बस पार्कभित्र नम्बर लगाइरहेको थियो, हामीसँग भिडियो फुटेज पनि छ। तपाईँहरूले मान्छे बोकिराख्नु भएको छ, यो रातो नम्बर प्लेटको गाडीले मान्छे बोक्न पाउँछ?
पाउँदैन, म त आफ्नो के अरे कन्ट्याक्टको मान्छेहरू लिएर हिँड्नु लागेको।
कन्ट्याक्टको मान्छे।
हो त नि।
ए, हजुरकै गाडी हो यो?
होइन मेरो।
कति रुपियाँ तिर्ने कोलपुर जानलाई?
50 रुपियाँ।
50 रुपियाँ तिर्ने।
हजुर।
उहाँको गाडी होइन, पक्कै पनि बसेपछि पैसा तिर्नुपर्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म पनि कोलपुरै हो।
कोलपुर? कति रुपियाँ भन्नुभएको छ उहाँले?
हजुर। 50 रुपियाँ।
50 रुपियाँ। तपाईँको गाडी त होइन नि?
होइन।
होइन। अब नेपालगञ्जदेखि सुर्खेतसम्म कतिवटा चेक पोइन्ट छ, कति ठाउँ चेकिङ हुन्छ, तर यी गाडीहरू चाहिँ के कहिले कारबाहीमा परेनन्? यदि पऱ्यो भने यी गाडीहरू कसरी छुटे? यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। पक्कै पनि चल्न पाउनुपर्छ। सार्वजनिक यातायात ऐन अन्तर्गत दर्ता भएर कालो नम्बर प्लेट लिएर उहाँहरूले मान्छे बोक्न पाउनुपर्ने हो, तर उहाँहरूले यति बेला राजस्व बचत गर्नका निम्ति रातो नम्बर प्लेट बनाएर चलाइराख्नु भएको छ। पक्कै पनि बिना साँठगाँठ यो हुन सक्ने अवस्था छैन। उहाँहरूले रातो नम्बर प्लेट लगाएर मान्छे बोकिरहेको अवस्था छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ? कहाँबाट चढेर आउनुभयो गाडीमा?
यति नेपालगञ्ज।
यो बस पार्कबाट होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ। बस पार्कबाट आउनुभयो होइन?
हजुर।
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ। कति रुपियाँ भाडा हो दाङ जाने?
खै भाडा भन्नुभएको छैन, सोधेको छैन।
भन्नुभएको छैन? बस पार्कबाट चढेर आउनुभयो होइन?
यहीँनिरबाट, चौकनिरबाट।
यो गाडी हजुरहरूको हो?
होइन।
होइन? हजुरको हो?
होइन।
होइन? हजुरहरू यात्रु हो होइन?
हजुर।
सबैजना यात्रु होइन?
यात्रु हामी।
हामीले आज तपाईँलाई सार्वजनिक यातायात अर्थात् कालो नम्बर प्लेटको गाडीहरू जुन चाहिँ हाइवेमा हिँडेर मान्छेहरूलाई सुविधा दिने गर्छन्, गन्तव्य स्थानसम्म पुगाउने गर्छन्, उनीहरूको नम्बर प्लेट कालो हुन्छ। तर प्राइभेट हिँड्नुपर्ने गाडीहरू प्राइभेट यदि चलाउनुहुन्छ भने रातो नम्बर प्लेटको गाडीहरू चलाउन पाइन्छ, किनभने रातो नम्बर प्लेटको गाडीहरूलाई लाग्ने कर चाहिँ न्यून हुन्छ र कालो नम्बर प्लेट र सार्वजनिक सवारीमा यदि दर्ता हुन्छ भनेपछि त्यसको तपाईँको महसुल्क अलि बढी हुन्छ। तर यहाँ महसुल बचाउनका निम्ति यसरी रातो नम्बर प्लेट बनाएर यति बेला गाडीहरू चाहिँ चलिरहेको अवस्था छ। अब यो गाडीमा यति बेला हेर्नुहुन्छ भने पनि बकाइदा लेखिएको छ नेपालगञ्ज, सुर्खेत, दैलेख, दुल्लु, यो ठाउँहरू जान्छन् यहाँबाट बस पार्कबाटै। अब ट्राफिक प्रहरीहरू जुन चाहिँ यति बेला ड्युटीमा खटिनु भएको छ बाटोमा, उहाँहरूले के चेकिङ गर्नुहुन्छ, यो प्रश्न उब्जिरहेको अवस्था छ। एउटा मात्रै होइन, यता पनि छ यो गाडी। यो गाडीमा चाहिँ लेखिएको छैन, तर पनि यति बेला रातो नम्बर प्लेट छ। भित्रको भिडियो हामीले बनाएका छौँ। बकाइदा भित्र बस्ने मान्छेहरूले चाहिँ हामी पैसा तिरेर चाहिँ यो गाडीमा जाँदैछौँ भनेर भनिसक्नु भएको छ हामीलाई। र यता पनि छ अर्को गाडी, यो गाडीमा पनि लेखिएको छ सुर्खेतबाट नेपालगञ्ज यो गाडी चल्छ, तर यसको रातो नम्बर प्लेटका यी गाडीहरू चाहिँ यति बेला राजमार्गमा डुलिरहेका छन्। अब नेपालगञ्जदेखि सुर्खेतसम्म कतिवटा चेक पोइन्ट छ, कति ठाउँ चेकिङ हुन्छ, तर यी गाडीहरू चाहिँ के कहिले कारबाहीमा परेनन्? यदि पऱ्यो भने यी गाडीहरू कसरी छुटे? यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। पक्कै पनि चल्न पाउनुपर्छ। सार्वजनिक यातायात ऐन अन्तर्गत दर्ता भएर कालो नम्बर प्लेट लिएर उहाँहरूले मान्छे बोक्न पाउनुपर्ने हो, तर उहाँहरूले यति बेला राजस्व बचत गर्नका निम्ति रातो नम्बर प्लेट बनाएर चलाइराख्नु भएको छ। पक्कै पनि बिना साँठगाँठ यो हुन सक्ने अवस्था छैन, तर साँठगाँठ हो भने कसको साँठगाँठ हो भन्ने कुरा यति बेला प्रश्न गर्न चाहन्छौँ यातायात कार्यालयलाई लगायत जो चाहिँ फिल्डमा खटिराख्नु भएको छ, हाइवेमा हुनुहुन्छ ट्राफिक प्रहरी साथीहरू, उहाँहरूको आँखा चाहिँ कतातिर छ? अब चेकिङ लगाउँदै गर्दा यस्तो गाडीहरूले मान्छे बोक्दै गर्दा बकाइदा यी लेखिएका गाडीहरूलाई के कारबाही हुनुपर्ने होइन र? र यति बेला ट्राफिक प्रहरीहरू पनि आइसक्नु भएको छ। हामी यो वाटर पार्क नगर प्रवेशद्वार यहाँनिर छौँ र यो गाडीहरू चाहिँ यहाँबाट छुट्ने गर्छ, दाङ, धनगढी, सुर्खेत। तर यहाँ छुट्ने गाडीहरू कालो नम्बर प्लेटको हुनुपर्ने ठाउँमा यति बेला रातो नम्बर प्लेटको गाडीहरूले चाहिँ मान्छेहरू बोकिरहेको अवस्था छ। अब हेर्नुहोस्, यो पनि पक्कै पनि नम्बरमा लाग्छ यो गाडी। र हेर्नुहोस् यहाँ सुर्खेतदेखि नेपालगञ्ज, तर यो गाडी रातो नम्बर प्लेट छ। ट्राफिक प्रहरीले आँखा बन्द गरेको अवस्था छ यति बेला। ट्राफिक प्रहरीलाई पनि महिनावारी जान्छ? यो प्रश्न हाम्रो होइन, आम सर्वसाधारणको हो। यो कुनै तपाईँको एउटा गाडीको मात्र कहानी होइन र यो कहानी वर्षौँदेखि चलिआइरहेको छ। ट्राफिक प्रहरी भने मौन छ। केही गाडीलाई कारवाही त गरियो, तर यी रातो नम्बर प्लेटका गाडीहरूलाई के ट्राफिक प्रहरीहरूले देख्दैनन् भन्ने प्रश्न चाहिँ यति बेला उब्जिरहेको छ। अब यति बेला यो गाडी हेर्नुहुन्छ भनेपछि रातो नम्बर प्लेटको यो गाडी सार्वजनिक सवारीमा प्रयोग भइरहेको छ। यो रातो नम्बर प्लेट भनेको व्यक्तिगत प्रयोगको लागि गर्न पाउनुपर्ने हो, तर यति बेला चाहिँ उहाँहरूले रातो नम्बर प्लेट लगाएर मान्छे बोकिरहेको अवस्था छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ? कहाँबाट चढेर आउनुभयो गाडीमा?
यति नेपालगञ्जबाट।
यो बस पार्कबाट होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ, बस पार्कबाट आउनुभयो होइन?
हजुर।
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
दाङ।
दाङ जाँदै हुनुहुन्छ। कति रुपियाँ भाडा हो दाङ जाने?
खै भाडा भन्नुभएको छैन, सोधेको छैन, सोधेको छैन।
भन्नुभएको छैन? बस पार्कबाट चढेर आउनुभयो होइन?
यहीँनिरबाट, चौनेरबाट।
यो गाडी हजुरहरूको हो?
होइन।
होइन? हजुरको हो?
होइन।
होइन? हजुरहरू यात्रु हो होइन?
हजुर।
सबैजना यात्रु होइन?
यात्रु हामी।
अब भित्रको अवस्था भने यस्तो छ, रातो नम्बर प्लेटको गाडीले यति बेला बस पार्कबाट नम्बर लगाएर यात्रुहरू बोकिरहेको अवस्था छ। यो गाडीको को हुनुहुन्छ साउजी? हजुर, हजुर नै हो। हजुरको शुभ नाम?
मेरो फर्सराम गौतम।
यो अनियमितता र यसरी लुटतन्त्र कहिलेसम्म चल्ने?
त्यो त थाहा भएन,
देशलाई ट्राफिक प्रहरीलाई कहिलेसम्म झुक्क्याउने? कति रुपियाँ दिइराख्नु भएको छ यो रातो नम्बर प्लेटको गाडी चलाए बापत?
झुक्काउनु त के झुक्काउने,
ट्राफिकलाई कति बुझाउनु?
मैले दिएको छैन गाडी लिएको भर्खर हो, मैले 2-3 टिप खाएँ। अब 2 हप्तामा कागज आउँछ
ट्राफिक प्रहरीसँग भेटघाट भएको छ कि नै?
नै, म नम्बर त्यसरी खाएको छैन, दुई तिन टिप भयो खान लाग्यो।
भएको छैन। यो रातो नम्बर प्लेटको गाडी चाहिँ खासमा कसले प्रयोग गर्न पाउनुपर्ने हो?
अब त निजी गाडी भन्छ के अरे भन्न त, अब सबैले गाडी लिएर चला चल, अब निजी गाडी हो, सबैले निजी गाडी आफू चढ्ने गाडी हो।
निजी गाडी भन्छ, भन्न भन्छ कि निजी गाडी नै हो? निजी गाडी हो। अब निजी गाडीको नम्बर प्लेट लगाएर यति बेला मान्छे बोकिराख्नु भएको छ बस पार्कबाटै। के छ तपाईँहरूलाई छुट छ यो गर्न?
त्यो छुट त छैन, अब 1-2 हप्तामा कागज आउँछ भनेको छ, त्यही भएर सबै गाडी अरू अरू गाडी चलेछन्
एक दुई हप्तामा कागज आउँछ, त्योभन्दा पहिले कमाउन सुरु गरिसक्नु भएको छ।
नै, अब सबै गाडी चलेको भएर म त रोकिरहेको थिएँ, अब अरू गाडी पनि चलेका छन्, अब कति रोकिने त अब होइन, पैसा तिर्नु पऱ्यो, अब ल्याएको त कमाउनु छैन, त्यो छैन मेरो अझ भएको छैन।
ट्राफिक प्रहरीसँग आजसम्म भेटघाट भएको छैन तपाईँहरूको? भएको छैन?
म भर्खर ल्याएको गाडी, त्यही भएर यस्तो छैन।
भन्न पनि मिलेन कति दिन्छौँ भनेर होइन?
नै नै त्यो नै त्यो भएन, हेर्नु भर्खर भयो 1 महिना भयो गाडी लिएको, त्यो कारणले अब दिएकोलाई दिएको भन्ने, नदिएकोलाई के दिएको भन्ने र त्यही भएर।
अब अवस्था यस्तो छ, यो हेर्नुहोस् यतातिर, यो पनि रातो नम्बर प्लेटको गाडी। यति बेला यो रातो नम्बर प्लेटको गाडीहरू चाहिँ चलिराखेको अवस्था छ। अर्को नम्बर पनि छ यताउता। अब उहाँहरूसँग सोध्नुहोस्, उहाँले भन्ने हो, हामीले भन्ने होइन। एकछिन रोक्नुहोस्। यो कहानी तपाईँले यति बेला हेर्नुहुन्छ भने यी रातो नम्बर प्लेटको गाडी यति बेला सवारी बोकेर चाहिँ यो हाइवेमा हिँडिरहेको अवस्था छ। कहाँ जाँदै हुनुहुन्छ?
सुर्खेत।
सुर्खेत जाँदै हुनुहुन्छ?
हजुर।
यो हजुरको प्राइभेट गाडी?
हजुर।
ए, घुम्न आउनु भएको थियो?
हजुर।
कहाँसम्म घुम्नुभयो?
यहीँ बागेश्वरी।
बागेश्वरीसम्म?
हजुर।
यो गाडी त बस पार्कभित्र नम्बर लगाइरहेको थियो, हामीसँग भिडियो फुटेज पनि छ। तपाईँहरूले मान्छे बोकिराख्नु भएको छ। यो रातो नम्बर प्लेटको गाडीले मान्छे बोक्न पाउँछ?
पाउँदैन, म त आफ्नो के अरे कन्ट्याक्टको मान्छेहरू लिएर हिँड्नु लाग्यो।
कन्ट्याक्टको मान्छेहरू पाउनुहुन्छ यसरी कन्ट्याक्टको मान्छे लग्नलाई?
हजुर।
त्यो पनि बस पार्कबाट जानु भएको छैन?
बसपार्क गएको छैन म।
तपाईँको भिडियो फुटेज देखाउँ, तपाईँ बस पार्कभित्र भएको?
हजुर, गएको छैन। बसपार्क गएको छैन म। बसपार्क गएको छैन।
कुन बस पार्क? यो वाटर पार्क बस पार्कभित्र जुन लाग्छ यति बेला गाडीहरू, त्यहाँ हुनुहुन्न थियो तपाईँ?
त्यहाँ थिएन, म छैन।
हुनुहुन्न थियो? यति बेला उहाँहरूले मान्छे बोकिराख्नु भएको छ। यो भित्रको अवस्था तपाईँलाई देखाउँछु। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, म त यहीँ छु, त्यो उसोमा हो, यहीँ कोलपुर हो म त नि।
कहाँ जाँदै हुनुहुन्छ? हजुर? ए, हजुरकै गाडी हो यो?
होइन, मेरो 50 रुपियाँ।
कति रुपियाँ तिर्ने कोलपुर जानलाई? 50 रुपियाँ तिर्ने।
हजुर।
उहाँको गाडी होइन, पक्कै पनि बसेपछि पैसा तिर्नुपर्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म पनि कोलपुरै हो।
कोलपुर? कति रुपियाँ भन्नुभएको छ उहाँले?
हजुर। 50 रुपियाँ।
50 रुपियाँ। ए, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
हामी बोल्न चाहन्नौँ यसमा, हामी बोल्न चाहन्नौँ।
हजुर, बोल्न चाहनुहुन्न, तर तपाईँको गाडी त होइन नि?
होइन होइन।
होइन, हजुरको गाडी हो यो? यता आउनु त।
हजुर गाडी हो म्याडम?
नाइ।
होइन? कहाँ जाँदै हुनुहुन्छ?
हामी कहीँ जाने होइन।
उहाँहरूको गाडी होइन, तर यति बेला चाहिँ यो गाडीहरू निर्बाध रूपमा चलिरहेको अवस्था छ। हामीले प्रहरीलाई पनि खबर गरेका छौँ, प्रहरीले यति बेला गाडी रोकिरहेको अवस्था छ। अब यो गाडीहरू कहिलेसम्म यसरी चल्न पाउने? राता नम्बर प्लेटको गाडीहरूले मान्छे बोकिरहेको अवस्था छ, ट्राफिक प्रहरी भने मौन छ। यति बेला हामी नेपालगञ्जको यो पुष्पलाल चोकमा आएका छौँ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो रातो नम्बर प्लेटका यो गाडीहरू चाहिँ यति बेला तपाईँको सार्वजनिक यातायात ऐन अन्तर्गत चलिरहेका छन्। अब यिनीहरू कुन ऐन अन्तर्गत चलिरहेका छन् उहाँहरूसँग कुराकानी गर्छौँ। के छ, कहाँ घुम्न जाँदै हुनुहुन्छ?
घुम्न गयो होइन, हिजो आफ्नो परिवार लिएर आएको, अहिले फर्किन लाग्यो घर।
ए फर्किन थाल्नुभएको? कुन ठाउँ जानु भएको छ?
हामी उता घर चाहिँ दैलेको, यता मतलब हिजो इन्डिया जाने आफ्नो घरको मम्मीहरू दाइहरू बुवाहरू हुनुहुन्थ्यो कि।
यो त तपाईँहरू त नम्बरमा लगाएर जाँदै हुनुहुन्छ त।
नम्बरमा होइन, उहाँहरू सोध्नु आफै नै मान्छे सोध्नु, ऊ मेरो भाइ हो।
यो प्राइभेट गाडी हो?
अँ, प्राइभेट गाडी हो।
हजुर चढ्नुहुन्छ यसमा?
अँ, मेरो आफ्नै हो प्राइभेट।
अब यति बेला उहाँले भन्दै हुनुहुन्छ यो हामीले प्रयोग गर्नको लागि हो, तर यति बेला मान्छेहरू चाहिँ भित्र बसेको अवस्था छ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
चिसपानी।
चिसापानी जाँदै हुनुहुन्छ? कति रुपियाँ तिर्नुहुन्छ चिसापानी पुग्नुलाई?
खै 200 भन्नुभएको थियो।
200 भन्नुभएको छ होइन? तपाईँले कति तिरिराख्नु भएको छ?
हामी दुइटैजना सँगै।
200 200 होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? एकछिन यता आउनु न, एकछिन यता आउनु त। अब यति बेला उहाँले भन्नुहुन्छ मैले आफ्नो निजी प्रयोगको लागि ल्याएको छु। हुन पनि यो रातो नम्बर प्लेटलाई निजी नै प्रयोग गर्नुपर्छ, तर यति बेला चाहिँ उहाँहरूले सार्वजनिक यातायात भनेर चलाइराख्नु भएको छ र ट्राफिक प्रहरीले के गरिरहेछ? नेपालगञ्जदेखि कोहलपुर चौराहासम्म चेकिङ नै चेकिङ हुन्छ, तर पनि रातो नम्बर प्लेटको यति बेला गाडी चलिरहेको अवस्थामा चाहिँ साँठगाँठ छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म चाहिँ सुर्खेत जाँदैछु।
सुर्खेत जाँदै हुनुहुन्छ।
हजुर।
यो गाडी चाहिँ कहाँ बस पार्कबाट आएको?
मलाई थाहा भएन, म यहाँनिर चढेँ हो।
कति रुपियाँ तिर्नुहुन्छ उहाँहरूले?
म चाहिँ 500 दिन्छु।
500 दिनुहुन्छ होइन?
हजुर।
अब यति बेला चाहिँ उहाँहरूले पैसा तिर्दैछौँ भनेर भन्दै हुनुहुन्छ, तर उहाँहरूले यसरी मान्छे हालेर लगिराख्नु भएको छ र ट्राफिक प्रहरी भने मौन छ। र यति बेला अर्को गाडी पनि छ, त्यो गाडी पनि देखाउन चाहन्छौँ। र यति बेला ट्राफिक प्रहरी, नेपाल प्रहरीको संलग्नता र उहाँहरूको सहयोगमा यी गाडीहरूलाई चाहिँ कारबाही हुन्छ। यो के छ? नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
तपाईँहरू यहीँ हुनुहुन्छ नेपालगञ्जैमै?
नेपालगञ्जमै छौँ। अब हुन त
तपाईँको ड्युटी पुष्पलाल चोकमा हुन्छ।
हुन्छ।
वाटर पार्क नजिकै चाहिँ यसरी रातो नम्बर प्लेटका गाडीहरूले बकाइदा प्रचार गरेर हिँडिरहेका छन् मान्छे बोकेर।
हजुरलाई मैले एउटा कुरा भने सर, कुरा के हुन्छ भने हजुरको हामीले यो गाडी मात्रै होइन, धेरै जस्तो सवारी साधन सब सम्पूर्ण सवारी साधन हेर्नुपर्ने हुन्छ नि सर।
तपाईँहरू चाहिँ कतातिर हेर्दै हुनुहुन्छ?
अब त्यसमा के हुन्छ भने कतिपय चोरेर आफू खुसी हिँडिरहेको हुन्छन्। हेर्नुहोस्, अब यो कुनै पनि समितिमा आबद्ध छ छैन त्यो पनि थाहा छैन यिनीहरूको।
के छ अब यो नियमसँग छ कि छैन? यसरी लेखेर मान्छे बोक्नु भएको छ,
विपरीत छ, यो पाउँदैन, यसलाई प्रयोजन विपरीत जरिवाना हुन्छ हजुर।
अब उहाँहरूलाई चाहिँ के जरिवाना हुन्छ?
प्रयोजन विपरीतको अर्थ के हुन्छ भने उहाँले भाडाको मान्छे प्राइभेट नम्बर प्लेटमा प्रयोग गर्नुभएको छ, त्यही हिसाबले उहाँलाई प्रयोजन विपरीत जरिवाना हुन्छ हजुर।
अब जस्तै उहाँहरूले चाहिँ यति बेला यो बस पार्कबाटै जुन अवैध बस पार्क छ त्यहाँबाट नम्बर लगाएर ठाउँ ठाउँमा जानुहुन्छ। अब उहाँहरू चाहिँ कुनै समितिमा यदि दर्ता हुनुहुन्छ भने रातो नम्बर प्लेटको गाडीलाई जुन समितिले दर्ता दिएको छ उनीहरूलाई चाहिँ के किसिमको कारवाही हुन्छ? त्यो हुन्छ कि हुन्न तपाईँहरूको माध्यमबाट?
त्यो समितिको यस्तो हुन्छ हजुर, के हुन्छ भने जति पनि सम्पूर्ण यो अब भाडाका सवारी साधन या निजी या प्राइभेट भनौँ न, यी यातायात मार्फत दर्ता हुने हुन् है। त्यसमा के हुन्छ भने कोही अब निजी स्रोतको लागि प्रयोगमा ल्याउँछन्, प्रयोगमा दर्ता गरे हुन्छ भने केही भाडामा, अब यो त मान्छे भाडाको मान्छे बोकेपछि त हजुरको भाडाकोमा दर्ता हुनु पर्यो, यो नभएको कारणले गर्दा यसलाई प्रयोजन विपरीत जरिवाना हुन्छ। अनि अर्को पटक पनि यस्तै गऱ्यो भने हामीले यातायातको दफा लागेर यातायात मार्फत कारबाही गर्छ।
अब जस्तै तपाईँहरूले कारवाही गर्ने, चिट काट्ने, उहाँहरूले फेरि यहाँबाट मान्छे बोकेर जान पाउने हो कि के हो?
पाउँदैन, त्यो चाहिँ हुँदैन।
जान पाउनु।
मान्छे चाहिँ बोक्न पाएन, त्यो गाडी चाहिँ जान पायो, मान्छे चाहिँ भाडाको मान्छे हालेर जरिमाना काट्यो भनेर, जरिमाना काट्नु भनेको भाडाको मान्छे बोक भनेर काटेको होइन नि, नबोक्नुहोस् तपाईँले अहिले गल्ती गर्नुभयो अर्को पटक चाहिँ नगर्नु होला भनेर त्यो सचेत गराएको मात्रै हो कि
अब यति बेला हाम्रो रिपोर्ट जसले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ जस्तै यति बेला रातो नम्बर प्लेट गराइरहँदा कालो नम्बर प्लेट चाहिँ नगराएर रातो नम्बर प्लेटमा किन चलाइराख्नु भएको छ उहाँहरूले? के छ कारण रातो नम्बर?
त्यो कुरा होइन। उहाँले अब किन चलाउनु भएको छ
यसको के छ? कर छुट हुन्छ रातो नम्बर प्लेट कालो?
कर हजुरको बिल बुक, यसो त सर, कर बिल बुकको हुन्छ, पर्मिटको हुन्छ, जाँच पासको पनि हुन्छ, लाइसेन्सको पनि हुन्छ कर होइन सर। कर चारवटा कागजको कर हुने हो कि। तर यिनीहरूले अब अहिले यो प्राइभेट गाडी प्राइभेट नम्बर प्लेट छ हजुरको, प्राइभेट नम्बर प्लेटमा त यो भाडाको मान्छे हाल्नै मिल्दैन एक नम्बरमा। उहाँले घर प्रयोजनको लागि आफ्नो मान्छे आफ्नो घरका मान्छे बोक्न चाहिँ पाउनुभयो, तर यो जस्तै यो छ नि, अब यहाँ हेर्नुहोस् त, अब यो नेपालगञ्ज, सुर्खेत, दैलेख, राजकोट, यो चाहिँ लेख्न पनि मिलेन एक नम्बरमा।
बकाइदा यो चाहिँ स्पष्ट बुझ्ने हो भने उहाँहरूले राजस्व बचत गर्नका निम्ति राजस्व छली गरेर यति बेला चलाइराख्नु भएको छ। त्यही त हो।
अहिले देखिँदाखेरिको कुरामा अब त्यही छ, डकुमेन्ट नबन्दासम्म त त्यही त भयो सर। अब पर्मिट छैन होला, पर्मिट आउनु पऱ्यो गाडी चल्नलाई, कुन रुटमा दिएको छ, कुन रुटसम्म यो जान मिल्छ, त्यो त हुनु पर्मिट त हुनु पऱ्यो नि।
धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार हजुर, मैले जाने बुझेको कुरा यति नै।
सर, अब हामीले कारबाही गर्छौँ, मान्छे चाहिँ हाल्न मिलेन। उहाँले कारबाही गर्यो भनेर कारबाहीको अर्थ मान्छे हाल बोक भनेको होइन, त्यो पाउँदैन। सवारी साधनले गल्ती गर्छ भने गल्ती गरे बापतको जरिमाना हुन्छ, त्यसको के गल्ती हो त्यो अनुसारको कारबाही हुन्छ।
पक्कै पनि अब यति बेला ट्राफिक प्रहरीले भनिसकेको छ यस्ता गाडीहरू चाहिँ रातो नम्बर प्लेट गरेर चाहिँ चलाउन पाइँदैन। यदि मान्छे नै बोक्ने हो र बाटोमै हिँड्ने हो मान्छे बोकेरै भने उहाँहरूले कालो नम्बर प्लेट लिनुपर्छ, यातायातबाट रुट पर्मिट लिनु पर्यो। तर उहाँहरूले यसरी रातो नम्बर प्लेटको गाडी लिएर निजी प्रयोजनको गाडीलाई चाहिँ सार्वजनिक यातायात अन्तर्गत चलाउन पाइएन भनेर उहाँले भनिसक्नु भएको छ र कारबाही पनि हुन्छ।
तिनटै गाडीको कागज।
अब यस्ता गाडीहरू यदि छन् भने ट्राफिक प्रहरीले पक्कै पनि बाटोमा चल्दै गर्दा यस्ता गाडीहरूलाई कारबाही गर्छ भन्ने हामीले पनि आशा गरेका छौँ। नयाँ सरोकारबाट प्रदीप गुप्ता, नेपालगञ्ज।
बोल्यो अरे।
ट्राफिकको अब यति बेला चाहिँ प्रयोजन विपरीत चलिरहेका यी गाडीहरूलाई चाहिँ प्रयोजन विपरीत भनेर चाहिँ नियमअनुसार उनीहरूलाई कारबाही गरिँदैछ। ट्राफिक प्रहरीले यति बेला आफ्नो सक्रियता देखाएको छ। हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख कनक शाहीलाई पनि खबर गऱ्यौँ र उहाँको क्विक एक्सनमा चाहिँ यति बेला नयाँ सरोकार र जिल्ला ट्राफिक प्रहरीको समन्वयमा यसरी रातो नम्बर प्लेटका यी गाडीहरू जुन चाहिँ सवारी बोकेर हिँडिरहेका छन् नियम विपरीत, उनीहरूलाई कारबाही गरिँदैछ नेपालगञ्जमा। र पुष्पलाल चोकबाट वाटर पार्कबाट निस्किएका यी गाडीहरूलाई यति बेला रोकेर कारबाही प्रक्रिया अगाडि बढाइएको छ।